नमस्कार, आउनुहोस् आज हामी नुहाउन जाउँ। हामीलाई नुहाउनु मजा लाग्छ है, तर तपाईँहरू जब त्यो चिसो पानी जाडो महिनामा पर्छ नि, ओहो हो आँसु हुन्छ है। अनि तातो पानी पऱ्यो भने के हुन्छ, आथा ताता हुन्छ नि। तर जब मन तातो पानी आउँछ नि, बास रिल्याक्स हुन्छ हुँदैन? हुन्छ है। हेर्नुहोस् है, प्रसङ्ग तपाईँको एउटा भ्याकुता, दुईवटा भ्याकुतामाथि गरेको थियो। एउटा भ्याकुतालाई मन तातो पानीबाट बिस्तारै बिस्तारै तलको आगोको आँचमा राखियो पानीभित्र, हेर्नुहोस् है। अर्कोलाई तातो पानीभित्र हाल्यो, अलिक तातै पानीमा होइन। अब भयो त के भन्दाखेरि जो तातो पानीमा राखिएको थियो नि भ्याकुता, त्यो तातो पानीमा चाहिँ जुरुक्क उफ्रेर टाप दियो, हेर्नुहोस् है। तर अर्को भ्याकुताको केस हेर्नुहोस् त, त्यो त रिल्याक्समा छ नि होइन, आनन्द छ नि त, बिस्तारै त्यहाँको आनन्द लिइरहेको छ तातोको, बस आनन्द है। अझ त्यो तातो बढ्दै बढ्दै उसलाई त आनन्दको महसुस भइरहेको छ, उसलाई त्यहाँभित्र बसेको आनन्दै अर्कै छ, संसारै रमाइलो छ। उसलाई त्यो बाहिर जानुपर्छ भने उसलाई महसुसै छैन कि त्यो तातोले उसलाई पोलेको छैन नि त होइन। जब त्यो तातो अलिक तातो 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 बढ्दै जान्छ नि, अनि जब उसलाई महसुस हुन्छ नि, हो त्यतिखेर तपाईँको जब उम्किनु खोज्छ नि, ऊ उम्किन सक्दैन। किन भन्दाखेरि त्यतिखेर त्यो तातोको लेभल यति बढिसकेको हुन्छ कि ऊ त्यहाँबाट उम्किन खोज्दा खोज्दै पनि ऊ मृत्युको शिकार भइसकेको हुन्छ। हेर्नुहोस् है, यो प्रसङ्ग तपाईँ हाम्रो जीवनमा पनि लागु हुन्छ। यो भ्याकुताको मात्रै कुरो भएन, यो तपाईँ हाम्रै कुरा हो। जस्तै तपाईँले याद गर्नुहोस्, तपाईँ हामीले त्यो स्पेसली हामी कुलतमा फँसेका साथीभाइ देख्छौँ नि होइन, अथवा सुरु सुरुमा त एउटा के होला रमाइलो होला भनेर खान्छौँ नि बिस्तारै बिस्तारै, अनि आनन्द आइरहेको हुन्छ। साथीभाइको सर्कल त्यही त हो, रमाइलो होइन। अनि यसो खाने यार, एक दुई प्याक खाने यार, खा कस्तो हुन्छ बा, संसारै अर्को देखिन्छ भन्छ, हुन पनि होस् लाग्छ सबैले त्यो भन्छ, चट्ट खायो हुन पनि त्यो आनन्द महसुस गर्नलाई त बास योभन्दा रमाइलो के छ। अझ टेन्सन भएको बेला खाइदियो भने त बास आहा क्या आनन्द रहेछ यार, तैँले ठिक गरेछ। हेर्नुहोस् है, अब मैले भन्नु खोजेको के भन्दाखेरि, तर जो मान्छे जुनले फर्स्ट टेस्ट गर्ने भयो भने, अब जसले जो त्यहाँ सङ्गतमा परेको अर्को पार्टी होइन, तर उसले त्यो रियलाइज गर्यो कि यो त मेरो लागि ठिक छैन होइन, किन सङ्गत त्यस्तै खालको छ होइन, भोलि गएर यस्तो यस्तो हुन्छ भने थाहा छ, तर खाएको त खाएको, तर उसलाई त्यति सुइटेबल भएन, त्यो मान्छे चाहिँ उम्क्यो भने चाहिँ त्यो त्यहाँबाट उम्क्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यस्तै केस तपाईँको जागिर जीवनको, जो जागिर खान जान्छ नि, अझ स्पेसली हाम्रो बुवा आमाले के भन्नुहुन्छ भने सरकारी जागिर खानुपर्छ है, भोलि गएर जीवन आफ्नो भविष्य बन्छ होइन। अनि अझै अहिलेको केसमा त ब्याङ्क होइन, ठुल्ठुलो इन्स्टिट्युटहरू, त्यति गएपछि भोलिको लागि ढुक्क तिमीहरूको जीवन पनि बन्छ।